नमस्कार है। को आफ्नै छोरो?
नमस्ते हजुर, मेरो छोरो। हजुर।
पक्का?
हो।
पक्कै हो?
हो, मेरै छोरो हो।
कति वर्षको छोरो हराएको?
त्यो सानै थियो।
ल आउनुहोस् त, घामभन्दा यतापट्टि आउनुहोस् त।
अब आज जस्तो उ गर्यो, छोराछोरीलाई होटेलमा कहाँ गाडीमा उठाइदियो। गाडीमा उठाएर मलाई बेलुकी पिटेर अरूले उता तराईतिर लैदिए।
ए
तराईतिर लगेर
आउनु यहाँ,
म
उता हेर्नुहोस् त, ल यहाँ आउनु, अलि माथिपट्टि आउनुहोस्। कसरी छोरो हरायो त आमा? तपाईँको कोखबाट 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएको एउटा छोरा कसरी हरायो त ल भन्नुहोस् त।
आज गाडीमा उठाइदियो, दुईजनालाई गाडीमा उठाइदियो बाउ चाहिँले।
अलि यता आउनुहोस्। कसले उठाइदियो? बाउ चाहिने हजुरको श्रीमानले?
हजुर। त्यहाँबाट बेलुकी मलाई पिटेर अरू अरू मान्छेले अरूको कोठामा लुकाएर म उता तराईतिर गएँ।
ए
के भन्छ भने त्यसको नाम पनि बिर्सेँ।
छोरोको याद त आयो होला।
म ओम शान्तिमा लाएको छु, बाबा मेरो छोरो भेटियोस्, मेरो छोरो भेटियोस् भनेको थिएँ कि मैले। भेटिन्छ, बाबाले भेटाउनुहुन्छ भनेर पनि भन्नुभएको थियो कि उहाँ सरको आमाले पनि भेटिन्छ, चिन्ता नगर, कहिले न कहिले भेटिन्छ भनेर भन्नुभएको थियो।
छोरालाई अहिले बोलाएको छु, छोरा भेट्न त आतुर हुनुहुन्छ होला।
हजुर।
आफूले जन्माएको सन्तानको केही अत्तोपत्तो थिएन, न लास न सास केही थाहा भएन।
हजुर। छैन। हजुर। उता रोल्पा रुकुममा छ, कौनाले छोरो घराएर राखेछ भनेर भनेको थिएँ। त्यहाँबाट अब त्यो त अब बोलिदिने मान्छे, मलाई लैजाने मान्छे त कोही भेटेन मैले, त्यही भएर।
छोरोको के के छ हजुरलाई? छोरो पनि म बोलाइराखेको छु, आउँदै हुनुहुन्छ।
छोराको यहाँ
के के छ कोठी हजुर? एउटा आमाले त सम्झना हुन्छ नि त।
कोठी ऊ छ कि रातो रातो टुडुलको छ।
ए रातो टुडुलको छ।
हजुर।
अहिले छोरो कति वर्षको भयो त? कति सालको हो उसको जन्म? कति सालको हो?
असोजको।
कुन सालको? साल असोज त महिना भयो।
अब त्यो त मैले नि बिर्सेँ,
है कति वर्षको भयो एउटा आमालाई थाहा हुन्छ नि त। आमा नमस्कार। आफ्नो
मैले नि बिर्सेँ,
छोरा जन्मेको नि त बिर्सिन्न हो मेरी आमा, अहिले त सम्झना हुन्छ नि।
बिर्सेँ।
बिर्सिनु भयो।
हजुर।
कति वर्षको छोरो भयो भन्ने पनि थाहा छैन अहिलेसम्म। अचम्मै भयो त्यो त। ठिक छ, हजुरले बिर्सिनु भयो होला, सम्झिनु होला।
अब त्यो मलाई थाहा भएन, बिर्सेँ।
तपाईँको श्रीमानको नाम के थियो?
हजुर। अहिले राजेश हो।
छोराछोरी कतिजना हजुरको?
मेरो यति दुईजना छोरी।
मैले अघि एकजना टाउनमा भेटेको छोरी कसको? हजुरको छोरी हो?
हजुर।
आफ्नै छोरी?
हजुर।
कतिजना दिदी बहिना?
दुईजना, दुईजना।
दुई बहिना।
हजुर।
अहिले हजुर कहाँ काठमाडौँ बस्नुहुन्छ?
म काठमाडौँ।
ए कति भयो श्रीमानसँग छुट्टिनु भएको, बच्चा बच्चीसँग छुट्टिएको कति भयो?
म त्यहाँ बसेको, अहिले काठमाडौँ बसेको 12 वर्ष भयो।
12 वर्ष भयो।
हजुर। अब म उता तराईतिर उसमा बसेको थिएँ। त्यहाँबाट मेरो आमा, मेरो हजुरआमाले पनि मेरो नाति भेटियोस् कहाँ छ भनेर पनि गर्नुभएको थियो कि मेरो आमा बित्नुभयो। अब अहिले पुसमा 3 वर्ष 2 वर्ष पुग्ने हो।
अनि छोरो त खोइ यतिका वर्ष भयो हराएको, त सानोको फोटो छोराको रहेछ होइन त? मैले पाएँ त्यो सानोको फोटो।
त्यो माइत रहेछ, मैले लिएर आएको थिएँ।
कसरी छुट्यो त आमा? मलाई ठ्याक्क हजुरले जानेको भनिदिनुहोस् त। बाउले लगेर कसरी छोड्यो अथवा कसरी छुट्यो? मैले बाला पनि बोलाएको छु।
अब म यत्न छु, अब त्यहाँ गाडी बोलाएर गाडीमा उठाइदियो। अब यस्तै रोड छ गरे गाडी, अब त्यहाँ यस्तो रोड।
हजुरको घर कहाँ थियो नि आमा? घर कहाँ हो? त्यो हजुरले विवाह गरेको कहाँ हो?
बुटोल। यता।
यी भाइ बहिनीको घर कहाँ हो त अब?
सेउवा, सेउवा।
गुल्मी हो?
हजुर, गुल्मी, गुल्मी।
गुल्मी हो।
त्यो भन्छ निन्चौर भन्छ, नेटा खर्कदेखि माथि पर्छ कि निन्चौर।
ल नआत्तिनु, हजुरलाई बधाई छ, छोरो आउँदैछन्। तपाईँको मनको पीडा बुझ्छु आमा म। तपाईँलाई बाध्यता थियो होला, हिजो समस्या थियो होला। कुनै आमालाई पनि छोरा छोड्ने, छोरासँग टाढिने मन त हुन्न होइन। तपाईँको आँखा टिलपिलिएको म फिल गर्छु, महसुस गर्छु। म पनि त मान्छे हुँ। खैर केही छैन, विगत तपाईँहरू कोट्याएर अब विगतमा म फर्किन चाहन्न। अब भविष्य राम्रो होस्।
अब त्यो बाउ आए पनि हामीले, मैले मेरो बा त्यसमा मैले पठाउन्न मेरो छोराछोरीलाई। बाउले यस्तो पिट्छ, यस्तो पिट्थ्यो, यस्तो पिट्थ्यो।
ठिक छ। अब अहिले कागजपत्र बनाउने कुरामा म सबै कुरा सल्लाह गर्छु। सजिलो बाउबाट हुन्छ होइन, आमाबाट पनि नबन्ने भने बन्छ। तर भोलि एउटा बच्चा सबैसँग त भेटाउनु पऱ्यो, मैले त पऱ्यो नि त। तपाईँहरूको आन्तरिक घरायसी कुरा त फरक कुरा, तर मैले परिवार त सबैलाई भेटाउनु पऱ्यो, सबैलाई त भनिदिनु पऱ्यो।
हजुर।
भोलि बाउले मेरो छोरो भेटाइस् किन मलाई भन्नुहोस् भन्लान्। मैले उनलाई पनि बोलाएको छु, हजुर पनि आउनुभयो, दिदा बहिना हजुरको छोरीलाई पनि बोलाएको छु। अब बाँकी पालै पालो सबैसँग भेट्छु, कुराकानी गर्छु, सबैको कुरा बुझ्छु। हजुरहरूलाई केही पनि छैन नराम्रो, कसैप्रति पनि मेरो केही छैन।
मलाई त तमघासको जङ्गलमा पिटेर गहना सहना लाट्टे लुट्टे पारेर बिचल्ली गराइदिएको।
खै अब त हजुरको छोडिदिनु, अब विगतको कुरा छोडिदिनुहोस्। अब विगतको कोट्याएर काम पनि छैन। अब जे हजुर पनि एउटा आफ्नो कर्म गर्दै हुनुहुन्छ। अब छोराछोरी हुर्केका छन्, अहिले भेटिएको छोरा पनि त हुर्किएर ठुलो भइसकेको छ, उसको पनि विवाह गरेर बच्चा बच्ची छन् है।
हजुर।
मैले के गर्नुपर्ने गर्छु। हजुर आइदिनु भयो, धन्यवाद। अब प्रतीक्षा गर्नु, म छोरा बोलाएको छु, छोरासँग हजुरहरूलाई भेट गराउँछु है त। यसरी नै अहिले आमा पनि आउनु भएको छ, आमा पनि यो छोरा मेरो हो भन्दै आउनु भएको छ, अहिले बुवा पनि आउँदै हुनुहुन्छ। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्, सबैसम्म यो खबर पुगोस्। नमस्कार।